जनता जान्न चाहन्छन्। कार्यक्रममा हामी जेनजी पुस्ताको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। दसैँ लागेको छ, दसैँमा मस्तसँग नेपालीहरू यसपटक खुसीका साथ मनाउनुपर्छ। मैले भनेको छु, दसैँमा तपाईँहरू तनावमा नरहनुहोस्, दसैँ मनाउनुहोस्। युवा पुस्ताले देशमा क्रान्ति गर्छन्, आन्दोलन गर्छन्, सफलता प्राप्त गर्छन् र जेनजी पुस्ताले पनि एउटा सफलता नेपालमा पहिलोपटक प्राप्त गरे। 28 घन्टामा सरकार ढाले, नयाँ सरकार बनाए, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए र अब वार्ताको लागि उनीहरू तयार भएका छन् र उनीहरू आफ्नो माग पुरा गराउन साझा सङ्कल्पका साथ, सामूहिक नेतृत्वका साथ जेनजीलाई एक बनाएर उनीहरू जान तयार भएका छन्। त्यसैले आजको कार्यक्रममा हामी जेनजी पुस्ताका युवाहरूसँग कुराकानी गर्न चाहन्छौँ। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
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 तपाईँको नाम?
मेरो नाम कासिफ खान।
तपाईँ?
हजुर नमस्कार, म नर्गिस थापा।
हजुर हजुर नमस्ते, म चाहिँ प्रज्वल भट्टराई।
अब जेनजी पुस्ताहरू एक भएको हो, कसरी भयो भने ठ्याक्कै आधारहरू दिनुहोस् न मलाई।
हजुर ल। सो अहिले चाहिँ हाम्रो अब सबै नेपालभरिको युवाहरूको सबैको एउटै एजेन्डा छ। सो हामी सबैजना अहिले युनाइट भइसकेका छौँ अनि एक हिसाबले चाहिँ युनिटी देखिएको छ अब चाहिँ।
होइन, तपाईँहरूको बिचमा द्वन्द्व विवाद मतभेद हुँदाखेरि कुरा मिलेन नि त। त्यसो भए सबै एक भयो, अब कुनै विवाद छैन।
हजुर एकदम। छैन।
छैन,
देशभरिका जेनजीहरू एक छन्
हजुर एकदम।
देशभरिको जेनजी यो विषयमा चाहिँ मैले अलिकति बोल्न चाहिहालेँ है। देशभरिको जेनजी भन्दाखेरि पनि अब हजुरले देख्नुभएको छँदैछ, परिस्थिति अनुसार सुदन गुरुङलाई चाहिँ अहिले जेनजीको लिडर भनेर राखेको छ। अनि प्रोटेस्टभन्दा अगाडि आउनुभएको चाहिँ मिराज ढुङ्गाना भनेर देखिएको छ, जुन चाहिँ जेनजीहरूको अहिले मेन फेस भनौँ होइन। त्यसपछि जनताले मन पराएको भनेको अहिले प्रवेश दाहाल भनेर हुनुहुन्छ होइन। तिनजना समेटिनु भयो। हामीहरू त्यो समेटिएकोमा हामीहरूले पनि साथ दिएको छौँ र बाँकी जेनजीहरू पनि आउनुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा आशले चाहिँ हामी हिँडिराखेको छौँ र उहाँहरू सबैलाई आइदिनुहोस् भनेर हजुरको ठाउँमा आउँदाखेरि उहाँहरू सबैलाई जेनजीहरूलाई एक भइदिउँ, यहीँ आइदिनुहोस्, हामीसँग जोडिदिनुहोस्, हामी सबै एक भएर अगाडि बढौँ भन्ने चाहिँ हाम्रो धारणा हो।
होइन? जेनजीहरूको आन्दोलनको नेतृत्वकर्ता होइन, नेतृत्वकर्ता चाहिँ को त ठ्याक्कै आजको दिनमा?
नेतृत्वकर्ता भन्दा पनि हामी राजनीति गर्न आएको, बच्चाहरूले राजनीति गर्न आएको नि हो होइन, चाहियो
होइन, नेतृत्व चाहियो नि त, लिडर त चाहियो नि।
होइन, हामी पदको लोभबाट आएको होइन।
हो, त्यही कुरामा म बोल्दैछु। हामी नेतृत्वकर्ता भनेर एउटा एकदम एकदम एकजना मात्रै लिडर भनेर हामी आएको होइन। हामी एउटा टिम बनाएको छौँ, 13 जनाको टिम हुनुहुन्छ। त्यो 13 जनाको टिममा चाहिँ उहाँहरूको छलफल हुन्छ, डिस्कसन हुन्छ। त्यहाँ 13 जनामा धेरै कुरा आउँछ, धेरै कुरा मिल्छ, धेरै कुरा मिल्दैन। त्यो कुराहरू चाहिँ डिस्कस गरेर चाहिँ एउटा सल्युसन निकालेर चाहिँ हामी त्यही अनुसार अगाडि बढ्ने भनेर एक्ज्याक्ट यो लिडर भनेर हामी भन्दैनौँ।
सोल्युसन निक्लिन्छ,
सल्युसन निस्किन्छ।
कसरी निक्लिन्छ मलाई बताउनुहोस् त।
अब यस्तो छ, अब हजुर, अब यस्तो छ, अब हाम्रो कस्तो भने अब हामी सबैजना अहिले युनाइट भइसकेको छौँ होइन।
ठ्याक्कै आधारहरू दिनुपर्छ है।
अनि अब सबैजना हजुर हामी मिलेको छौँ।
तपाईँहरू मिल्नु भएको छ, सबै मिल्नुभयो।
हजुर
हजुर हजुर।
अब जस्तो सुदन गुरुङ तपाईँहरूको नेतृत्वकर्ता,
यस्तो हो सुदन।
त्यस्तो हो। त्यसमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, हाम्रो जेनजी भनेपछि त्यसमा चाहिँ उहाँको एजले गर्दा चाहिँ उहाँ पढ्नु हुँदैन, तर स्टिल उहाँले गरेको कामलाई त हामीले प्रेस गरिरहेको छ नि त होइन। एउटा त्यस्तो विषम परिस्थितिमा हाम्रो एज ग्रुपको मान्छे कोही पनि अगाडि नआउँदा उहाँले आएर हामीलाई सपोर्ट दिनुभएको छ, त्यो त हामीले त बाँचुन्जेलसम्म त्यसलाई सम्झिन्छौँ। तर यो कुरा चाहिँ माग भनेको जेनजीको मात्र हो, त्यसमा चाहिँ उहाँको एजको कारणले चाहिँ पढ्नु हुँदैन, तर उहाँलाई चाहिँ एज अ सहजकर्ता स्वीकार्न चाहिँ हामी रेडी छौँ।
सहजकर्ता को को हुन सक्छ
अब
टिम बनाउँदाखेरि?
हालसम्म
टिम बनाउँदाखेरि सहजकर्ता भन्नाले अब सुदन गुरुङजीलाई नै यो जिम्मा चाहिँ हामी सुदन गुरुङजीलाई नै दिन चाहन्छौँ। किन भन्दाखेरि हामी कासिफ भाइ होस्, प्रज्वल भाइ होस्, म हो, हामी भनेको एउटा जेनजी आन्दोलन प्रोटेस्टमा हिँड्दा हिँड्दै खट्दा खट्दै हामी चिनेको, एकअर्कालाई चिनेको सम्बन्ध हो क्या। हामी कसैले एकअर्कालाई पहिलादेखि चिनेको सम्बन्ध होइन। त्यही भएर हामी त सबै बच्चा बच्ची जेनजी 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 भनेर हिँडेको छौँ। तर सुदनजी भन्नुभएको उहाँ भनेको जेन वाइको एज ग्रुपमा पढ्नुहुन्छ र उहाँ हामीभन्दा म्याच्योर पनि हुनुहुन्छ, हामीभन्दा अलिकति अब दिमाग अलिकति भनौँ न हरेक कुरामा पोलिटिकल्ली होस् कि या फिर अब मेन्टल्ली होस्, anything he can do that भन्ने हामीलाई एउटा विश्वास छ। र उहाँले जसलाई अरू आफूसँग जो दुई तिनजना अब अरू को साथी बनाउन चाहनुहुन्छ, को वर्कर आफूसँग लिएर हिँड्न चाहनुहुन्छ, उहाँ हामी चाहिँ डिसएग्रिमेन्ट चाहिँ गर्दैनौँ भन्छु।
त्यसो भए तपाईँहरू वार्ता गर्ने राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र मागहरू पुरा गराउन दबाब दिने, त्यसको लागि गृह कार्य सुरु भएको छ।
हजुर एकदम। हजुर, हामीले अब सबैको कुरा समेटेर एउटा एजेन्डा, फाइनल एजेन्डा हामीले सार्वजनिक पनि गरिसकेका छौँ। अब
फाइनल एजेन्डाको ड्राफ्ट तपाईँले पढ्नुभयो होइन,
हजुर,
हजुर।
त्यो पुरा होला?
अब एक हिसाबले चाहिँ प्रधानमन्त्रीज्यूले भनेअनुसार चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि यो संविधान अनुसार चाहिँ उहाँले चाहिँ यो कुरालाई पुरा गर्न सक्नु हुँदैन भनेर हामीलाई भन्नु चाहिँ भएको छ। तर एक हिसाबले हामी सबैजना युनाइट भएर दबाब दिएर हिजोको दिनमा त सरकार ढलेको थियो नि त 24 घन्टामा जेनजीले गर्दा नै।
तर यो कुरा चाहिँ उहाँलाई चाहिँ हामीले दबाब दिन्छौँ अनि यो कुरा हामीले आफ्नो माग पुरा गर्छौँ।
तपाईँले दबाब दिनुहुन्छ,
हजुर
हामी चाहिँ निरन्तर दबाब दिइरहेको छौँ।
हजुर एकदम। हजुर,
हजुर, अब भन्दै थियौँ यो विषयमा चाहिँ।
दबाब कसलाई दिने तपाईँले खास गरी ठ्याक्कै भन्दाखेरि?
प्रधानमन्त्री, राष्ट्रपति अनि गृहमन्त्री।
गृहमन्त्रीलाई पनि दबाब दिने।
हजुर,
गृहमन्त्रीलाई किन दबाब दिने, के गर्नको लागि? गृहमन्त्री के के गर्नुपर्छ?
एक हिसाबले चाहिँ हामीले उहाँको सल्लाह पनि लिइरहेको छौँ, तर मेन भनेको चाहिँ अहिले हामीलाई सपोर्ट दिने भनेको नै उहाँ तिनैजना हुनुहुन्छ होइन। सो उहाँको सल्लाह पनि लिए अनुसार हाम्रो माग पनि एक हिसाबले पुरा होस् भन्ने हाम्रो चाहना हो। त्यसैमा चाहिँ यो उहाँको साइडबाट चाहिँ सल्लाह सुझाव चाहिँ हामीले लिइरहेको छौँ।
वार्ता टोलीमा कति सदस्य छन्?
12 जना जति।
12 जना।
हजुर
12 जना देशभरिकै आन्दोलनमा सहभागी भएका टिमका मान्छे हुन्।
हजुर एकदम।
जेनजी पुस्ता नै हो।
हजुर हजुर हजुर, शहीद परिवार।
हजुर, जेन्जी पुस्ता, त्यसमा दुईजना चाहिँ एउटा मृतक परिवारबाट हामीले स्पेस खाली राखिदिएको छौँ, एउटा घाइते परिवारबाट खाली राखिदिएको छौँ,
हजुर हजुर,
घाइते परिवारबाट पनि चाहियो नि त मान्छे।
बाँकीको चाहिँ चाहिँ हो उहाँहरूको
चाहियो,
एकदम आउनु पनि भएको छ।
लागि स्पेस राखिदिएको छौँ, राखिदिएको छ।
घाइतेको पीडा डर लाग्दो छ फेरि।
हो, धेरै धेरै डरलाग्दो छ,
हजुर
शहीद परिवारलाई पनि हामीले साथ दिनुपर्छ।
दिनुपर्छ
पर्छ।
एकदम।
दिनुपर्छ। र उहाँहरूमा पनि मतभेद नहोस् भनेर चाहिँ उहाँहरूको आफ्नै सेल्फ डिसिजनले चाहिँ उहाँहरूले कसलाई अगाडि राख्दा ठिक हुन्छ भनेर उहाँहरूको सहमति लिएर नै उहाँहरूको अनुसार नै हामीले नाम राख्ने भनेर त्यो ठाउँ खाली नै राखेको छौँ।
तपाईँको एजेन्डा 1 2 3 आजको दिनमा के हो क्या? अब के गर्दा समस्याको समाधान हुन्छ? आन्दोलन त भयो, सरकार पनि नयाँ बन्यो,
हजुर हजुर हजुर।
हजुर
के के गर्नुपर्छ सरकारले?
अब पहिला कुरा भनेको चाहिँ होइन, जुन 8 र 9 सेप्टेम्बरमा जुन आन्दोलन भयो नि, एउटा जेन्जी पुस्ता भनेको हजुरको बच्चाहरू नै हो क्या, त्यहाँ चाहिँ एउटा म्याच्योर्ड मान्छेहरू भन्ने थिएन पहिला कुरा हो। 9 तारिकको बेलामा चाहिँ अब कति घुसपेटियाहरू भयो, के के भयो, त्यो धेरै कुराहरू भयो होइन, तर बच्चाहरू थियो भनेपछि अब यहाँ के भन्दाखेरि यहाँ चाहिँ पहिला कुरा चाहिँ जो जो हत्यारामा इङ्गेज हुनुहुन्छ, जो जो हत्यारामा इङ्गेज हुनुहुन्छ, जसले चाहिँ सुट हान्ने अथोरिटी दिनुभयो र जसले चाहिँ सुट गर्नुभयो नि, पहिला चाहिँ उहाँहरूलाई चाहिँ समात्नुपर्छ, उहाँहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो पहिलो माग नै त्यही हो।
हजुर,
किनभने यो अब नाम भनेर कस्तो भने अब
कसलाई नाम भन्नुहोस्, 1 2 3।
अब यस्तो छ इन्टरनेसनल मिडियाले होइन।
जो जसको घर जलेको छ, जो जसको ऊ भएको छ, हाम्रो नेताहरू जस्तै अब केपी बा भनेर चिनिदिनुहुन्छ होइन, प्रचण्ड हुनुहुन्छ होइन, शेरबहादुर देउवा हुनुहुन्छ, अब उहाँहरूले धेरै भ्रष्टाचार गरेको निस्केको त उहाँहरूकै हो, उहाँहरूकै घर जल्यो होइन, उहाँहरूकै भयो भनेपछि अब उहाँहरूले नै दिनुभयो होला भन्ने हामीलाई लागिरहेछ, उहाँहरूले नै दिनुभयो यो आदेश चाहिँ होइन।
हजुर
अब उहाँहरूलाई समात्नु पर्यो। त्यसपछि पुलिस प्रशासनमा को कोले बन्दुक समातेर, को कोले समातेर चाहिँ गोली हान्नु भएको छ, गोली यसरी टाउको टाउकोमा छाती छातीमा त्यहाँ तोकेर गर्नुभएको छ, उहाँहरूलाई चाहिँ कारबाही हुनुपर्छ पहिला। किनभने यो भएन भने चाहिँ जति रगत बगेको छ नि उहाँहरू कसैले पनि न्याय पाउनु हुँदैन।
अब तपाईँहरू यही संविधान अन्तर्गत निकास खोज्नुहुन्छ होइन?
हजुर
हजुर,
संविधानको विकल्प त छैन अहिले। के छ जेनजी पुस्ताहरूको भनाइ?
अहिलेको लागि चाहिँ अब हामीले हालसम्मको लागि चाहिँ संविधान संशोधन गर्नै पर्छ भन्ने हाम्रो एजेन्डामा छ होइन।
संविधान संशोधन गर्नै पर्छ, तर यही संविधानलाई मानेर टेकेर स्वीकारेर
हजुर हजुर एकदम। हजुर,
प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्भावना छ।
यस्तो छ होइन, पहिला सुरु संविधान बनाउन चाहिँ एकदमै मेहनत चाहिन्छ, त्यसमा चाहिँ हामीले डिसअग्री गरेको छैनौँ। तर यत्रोजना आज त अब 76 जना झन् पुग्नु भयो होइन शहीद, हाम्रो नेपालको शहीदहरू। अनि हाम्रो माग त यो होइन कि फेरि पनि हामीले यत्रो आन्दोलन गरेर भोलिको दिनमा त्यही पुराना नेताहरू आएर राज गर्नु भन्ने हाम्रो चाहना त त्यो त होइन नि त। हामीले चाहिँ एउटा संविधानभित्रकै कुरालाई हल्का मोडिफाई गरियोस्, सरकारले त्यसलाई मोडिफाई गरेर डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिँ आउनुपर्छ भन्ने चाहिँ हाम्रो पहिलो माग हो त्यो चाहिँ संविधान संशोधनभित्र।
संविधान संशोधन गरेर जाने आजको आवश्यकता संविधान संशोधन नै हो।
हजुर हजुर
तपाईँहरूको माग त्यही हो।
हजुर।
हजुर हजुर।
संविधान संशोधन हुन सक्छ अहिले? चुनावमा गइसक्यो नि मुलुक त,
अब यस विषयमा चाहिँ के भन्नु भन्दाखेरि
ठ्याक्कै
होइन, अब संविधान संशोधन हुनसक्छ भन्दा पनि यसलाई जसरी पनि गराएरै छाड्ने प्रयास जेन्जीले गर्ने हो क्या।
होइन। कसरी गराउने क्या संविधान संशोधन?
अब कसरी गराउने भने होइन, ठिक छ, यो कुरा यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि होइन, ठिक छ, हामीले चाहिँ के भनेको भने हामी ब्याक सपोर्टमा एज अ जेन्जी हामी लागिरहेको हो, प्रोटेस्टको दिनदेखि हामी हिँडेको हिँडै छौँ होइन।
चुनावमा जान पर्ने पहिलो त।
अब यसलाई कसरी सक्सेस बनाउने, धेरै
तपाईँहरू एक्टिभली हिँड्नु भएको छ,
हजुर एकदम।
एक्टिभली हिँडेको छौँ, धेरै एक्टिभली हिँडेको छौँ।
हजुर
यति हो कि हामी घाइते भएनौँ होइन, हामी शहीद भएनौँ मात्रै, हामी बाँच्यौँ हो, देश
देश बनाउनु पऱ्यो नि, देशमा विकास गर्नु पऱ्यो।
हजुर
बनाउनु पर्यो भनेर। अब यस्तो सबै कुरा ममा नलेज हुन्छ भन्ने छैन, नलेज भएको मान्छेहरू हुनुहुन्छ,
अब सबै मिलेर देश बनाउँ क्या,
एकदम एकदम।
नलेज भएको मान्छेहरू हुनुहुन्छ, हो हो,
विकास गरौँ। ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा छ।
हजुर हजुर
नलेज भएको मान्छेहरू हुनुहुन्छ जसले चाहिँ ल बुझ्नु भएकोहरू हुनुहुन्छ, हामी जेन्जीमा पनि त्यो व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो कुरा डिस्कस गरेर जुन 12-13 जनाको वार्ता टोली बनाइएको छ, उहाँहरूले त्यो कुराहरू डिस्कस गरेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने यो विषयमा पनि हामी अगाडि आउँछौँ, छिटै नै आउँछौँ।
हजुर,
छिट्टै तपाईँहरूले एउटा निष्कर्ष निकालेर वार्तामा बसेर समस्याको समाधान खोज्नुहुन्छ।
निकाल्छौँ निकाल्छौँ निकाल्छौँ। हजुर
यो ल दसैँ लगतै, दसैँ सकेको भोलिको दिन।
हामीले एउटा क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, धेरै पटक नेपालमा चाहिँ परिवर्तनहरू भयो 7 सालदेखि अहिलेसम्म कुनै पनि परिवर्तन निष्कर्ष पुग्न सकेको छैन क्या।
हजुर।
यसपटकको यो परिवर्तन पनि हात्ती आयो हात्ती आयो फुस्सा हुने हो कि?
अब होइन नि, यो हात्ती हात्ती फुस्सा चाहिँ भन्न मिल्दैन होइन। जेनजीको आन्दोलन हजुरले हेर्ने हो भने नि यो 50% सक्सेस जेनजी आन्दोलन भएको हो, 50% नभएको, 50% भएको हो।
भएको
त्यही भएर निष्कर्ष आउँदैन भन्न सकिँदैन।
निष्कर्ष आउँदैन, के आउँछ?
जसरी जेनजीले, जसरी सुन्नु, जसरी होइन सुन्नु, जसरी जेनजीले प्रोटेस्ट गरेको छ नि, कुनै पनि पोलिटिकल पार्टीले अहिले हाल समयमा यसरी चाहिँ यो दुई दिन पनि होइन, हजुरको विदिन अ 27 आवरभित्र चाहिँ यसरी देश उलटपुलट गर्ने चाहिँ कुनै पनि पोलिटिकल पार्टीको चाहिँ त्यति क्षमता देखिएको छैन र जेनजीले त्यो क्षमता चाहिँ देखाएको छ। त्यही भएर निष्कर्ष हामी आउँछ नै भन्छौँ कि आउँछ नै,
यसलाई चाहिँ अब हुँदैन हुँदैन भनेर सबैतिर त्यस्तो पनि एनर्जी नलिउँ, एकदम पोजिटिभ एनर्जी लिएर सकेसम्म हजुरहरूले पनि हामीलाई सपोर्ट गरेर यो कुराको माग पुरा होस् भनेर चाहिँ हामीलाई सपोर्ट गर्नुभयो भने चाहिँ यो अवश्य पुरा हुन्छ।
अवश्य पुरा हुन्छ।
पुरा हुन्छ। अब पोलिटिकल पार्टी भनेर मात्र पनि बस्न भएन कि अब चाहिँ हामी नेपाली एक हो होइन, यो अब अति भयो, इनफ is इनफ भनेर अगाडि बढ्यौँ भने we can do this.
हजुर एकदम। सबैको एक Nepal हो। हजुर हजुर।
Gen Z पुस्ताको माग त सम्बोधन गर्नै पर्छ देशमा,
अब यस्तो छ, हामीले एजेन्डाहरू राखेको छौँ, तर त्यसलाई अब सपोर्ट गर्नलाई जेनजी मात्र नभएर तपाईँ जस्तो मान्छे, हाम्रो देशको अरू सबै जनता मान्छे जसले हामीलाई सपोर्ट गर्नुभयो भने चाहिँ यो माग एकदमै पुरा हुन्छ। हामी एकदमै आशा गरेको छौँ योपालि चाहिँ।
हजुरहरू पनि आइदिनु पऱ्यो फिल्डमा
र हजुरहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पुरै अपेक्षा राखेको छौँ।
राखेको छु।
हजुर
सहयोग त गर्ने, तर सहजीकरण वार्तामा बसेर समस्याको समाधान गर्ने क्या। अब त्यस्तो टिम चाहियो क्या,
हजुर, एक्ज्याक्ट
अब यसमा चाहिँ हो हजुरले भनेको राइट हो होइन। अब जेनजी नै राख्ने भन्ने कुरा भएको छ, वार्ता टिममा पनि एउटा जेनजी नै राख्ने भनेको। जेनजीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुर जतिको म्याच्योर्ड हुँदैन, एउटा जेन एक्स जेन वाई जति म्याच्योर्ड जेनजी हुँदै हुँदैन। जति नै हामीले म्याच्योर्ड बनाउन खोजे पनि जेनजीहरूमा त्यति म्याच्योरिटी हुँदैन। त्यो नभएको हुँदाखेरि हामीले एउटा जेनजीभन्दा माथि सल्लाहकार राख्छौँ, सल्लाहकारभन्दा पनि अब ठिक छ जेन वाई पनि हामीले राख्न सक्छौँ, एउटा जेन वाईको नै चाहिँ पुरै वार्ता टोली पनि क्रिएट गर्न सकिन्छ आउने दिनमा। अब अहिले कस्तो भइदियो भन्दाखेरि मान्छेहरू कतिजना पीडामा हुनुहुन्छ होइन, परिवारहरू बितेर घाइते छोराछोरी दसैँको टाइममा आउँदाखेरि घाइते भएर होइन, सिरियस सिरियस चोटहरू लागेको छ नि त। त्यो हुँदाखेरि अब एउटातर्फ त्यो छ होइन, अर्को पार्टमा के छ भन्दाखेरि अब दसैँको एउटा चाडपर्वको हाम्रो नेपालीहरूको ठुलो महान चाडपर्वको समय छ, सबैजनालाई आफ्नो ठाउँ आफ्नो ऊ जानुपर्ने पनि एउटा रस पनि छ। त्यही भएको भएर अहिले फर अ टाइम बिङ हामी लेट नहोस्, हामी हातबाट नखुस्कियोस्, हामीले सरकारलाई एउटा दबाब दिन सकौँ भन्ने हिसाबले चाहिँ जेनजीको एउटा वार्ता टोली चाहिँ एउटा इमिडिएट निड हो भनेर चाहिँ हामीले त्यो बनाइसकेको छौँ। र हजुरहरू सबैजनाले अब एज अ सल्लाहकार हुन्छ कि अब एउटा जेनवाईवाला एउटा भनौँ न वार्ता टोली गरेर हुन्छ कि हजुरहरूले हामीलाई सल्लाह दिनुहोस्, हामीहरू त्यही अनुसार चल्छौँ, हामीले त्यो हामी चाहिँ एक्सेप्ट गर्छौँ होइन।
त्यसलाई नै हामीले स्वीकार्छौँ। हजुर
अब चित्त बुझ्यो एक्सेप्ट गर्छौँ, चित्त बुझेन भने ठिक छ होइन हजुर यहाँनिर चाहिँ हाम्रोले पनि यस्तो यो छ है भनेर हामी त्यो पनि गर्न सक्छौँ, त्यसरी हिँड्न सक्छौँ। र अहिले टाइम भनेको चाहिँ ऋषि धमला ऋषि धमला भएर होइन, नर्गिस थापा नर्गिस थापा भएर होइन कि हामी सबैजना एक नेपाली हौँ भनेर हिँड्नुपर्ने बेला हो।
सबै मिल्नु पर्यो,
सबै मिल्नु पर्यो, सबै के, सबै
हजुर
सबैले मिलेर समस्याको समाधान खोज्नु पर्यो।
नै, सबै नै,
हजुर
देशलाई निकास चाहिएको छ
सबै नै हो, हो
चाहिएको छ, एक्ज्याक्ट।
र चुनावमा जानुको लागि वातावरण बनाउनु पर्यो।
हजुर
हजुर। चुनावमा पनि यस्तो छ, हामीले पनि एउटा एजेन्डा राखेको छौँ होइन। त्यसमा चाहिँ सबै जनताहरूलाई चाहिँ राइट टु रिकल अनि राइट टु रिजेक्ट भन्ने चाहिँ एउटा प्रस्ताव संविधानमा पनि चेन्ज आओस् भन्ने छ। त्यसमा चाहिँ अब जो पनि मान्छे इलेक्टेड हुनुहुन्छ, अब प्राइम मिनिस्टर, मिनिस्टर जो पनि इलेक्टेड हुनुहुन्छ होइन, सबै जनताले एउटा माग राखेको हुन्छ नि त, यो मान्छेले यस्तो गरिदियोस् त्यस्तो गरिदियोस् भनेर। तर भोलिको दिनमा होला मान्छेबाट इरर, ह्युमन इरर हुन्छ, त्यसलाई चाहिँ हामीले अब अब्जेक्टिफाई गर्न सक्यौँ, उहाँहरूलाई वार्निङ दिन सक्यौँ। तर वार्निङ दिँदा दिँदा पनि उहाँहरूले हाम्रो माग फुलफिल गर्न सक्नु भएन भने चाहिँ हामीले उहाँहरूलाई प्रत्यक्ष रूपमा राइट टु रिजेक्ट पनि गर्न सक्छौँ र गर्न पाऊँ भनेर हामीले एउटा एजेन्डा चाहिँ राखेको छौँ। सो तपाईँ पनि भोलिको दिनमा इनकेस कुनै मिनिस्टर हुनुभयो भने चाहिँ हामी as a Gen Z, as a normal जनता, हामी तपाईँलाई we must have right to recall and right to reject you if you are not okay at that field.
होइन, तपाईँको कुरा ठिक छ, किनभने जनताबाट अनुमति हुनुपर्छ मान्छे, जनताले अनुमोदन गर्न पाउनुपर्छ संसारमा।
हजुर हजुर एकदम एकदम
अब जनता हो क्या सबभन्दा ठुलो कुरा हो।
हो
जनतालाई हामीले सम्पूर्ण राइट दिनुपर्छ, अधिकार दिनुपर्छ। सर्वस्वीकार्य भनेको अब जनताले गर्नु कुन व्यक्ति ठिक कुन व्यक्ति बेठिक भन्ने कुरा जनता हो क्या, जनता नै शक्ति हो भन्छु म त।
एकदम
हजुर
जनतालाई साथ दिनुपर्छ।
हजुर
किन भन्दाखेरि मैले त अहिले मन्त्री बन्ने कुरा ठुलो होइन क्या,
होइन
हजुर
पद त आउँछ जान्छ, अहिले देश बनाउने कुरा ठुलो कुरा हो।
देश बनाउनु।
हजुर
मैले त मन्त्री अस्वीकार गरेको मान्छे, जेनजी पुस्ताले मलाई मन्त्री खानुपर्छ भनेर धेरै प्रेसर दिएको थियो।
हजुर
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 मैले भने मन्त्री चाहिँदैन मलाई, जेनजी पुस्तालाई म शक्तिशाली बनाउँछु, जेनजी पुस्तालाई म सफल बनाउँछु,
हजुर,
हजुर, धेरै दामी।
जेनजी पुस्तालाई म अगाडि बढाउँछु, देशको नेतृत्वमा पुर्याउँछु भन्ने मान्छे म हुँ।
यसो छ अहिले चाहिँ।
हजुरले यो भन्नुभएको कुरा चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन।
हजुर
यदि हजुरले यो साँच्चीकै भन्नुभएको भने चाहिँ होइन, ठिक छ, हजुरले यो भन्नुभएको शब्द हो भने चाहिँ नि हजुर जस्तो व्यक्तित्व चाहिँ हामीलाई चाहिन्छ, त्योभन्दा बेसी मैले केही पनि भन्न चाहिनँ।
सार्वजनिक रूपमै मैले मन्त्री पद खानु भने मैले घोषणा गरेर
हो, हजुरले यदि यो हजुरले यो मनैदेखि चाहनुभएको, यो हजुरले मनैदेखि चाहिँ हजुरको आएको कुरा हो भने चाहिँ हामीलाई हजुर जस्तो व्यक्तिहरू नै चाहिन्छ। किनभने जेनजी भनेको भनिहालेँ नि, अहिले जेनजीको एउटा इन्भाइरोमेन्ट, एउटा माहौल बनेको हो होइन। किनभने 8 तारिकमा जेनजीले देश हल्लाएकै हो, कसैले मानोस् नमानोस्
विश्व नै हल्ला भन्छु म त, देश
हजुर एकदम।
विश्वै हल्लाएको
मात्र होइन विश्व।
हजुर हजुर
हो, विश्व हल्लाएको 8 तारिकमा विश्व हल्लाएको।
जेनजी त्यति शक्तिशाली भयो क्या,
हजुर
हजुर। अब विश्व हल्लाउँदै गर्दा हजुर हजुर
विश्वलाई तरङ्गित बनाइदियो नि त।
हो,
हजुर हजुर, त्यही अब विश्व हल्लाउँदै गर्दा होइन, जब कि इन्टरनेसनल मिडियाले होइन नेपालको नेताले इन्टरनेसनल ल र रेगुलेसन चाहिँ हार्म गरिसकेको भनेर इन्टरनेसनल रूपमा चाहिँ एउटा पपुल्यारिटी पाइसक्यो कि नेतालाई क्रिमिनल भनेर ठेराइसक्यो, तर हामीले अहिले चुज गरेको इन्ट्रिम गभर्मेन्टले यो कुरालाई किन छानबिन गर्न सकेको छैन? सर्वप्रथम हजुर
भ्रष्टाचारलाई चाहिँ धमाधम समातेर कारवाही गर्नुपर्छ क्या, मेरो त
होइन,
एकदम छानबिन त
भनाइ त्यही हो,
छानबिन मात्रै होइन कि इन्टरनेसनल
हुन्।
एक्सनमै जाने हो क्या,
हो, इन्टरनेसनलले यिनीहरू दोषी भनेर भनाइ ठहराइसक्यो होइन।
हजुर, एक्सन। हजुर,
अनि नेपाल जसले चाहिँ एक्सन लिनुपर्ने थियो उहाँहरूले चाहिँ किन लिनलाई यति टाइम लगाइराख्नु भएको छ भन्ने कुरा हो।
त्यही कि उहाँले चाहिँ नर्मलाइज गर्न खोज्दै हुनुहुन्छ। अब म पनि भोलि अब सडकमा अहिले हिँडौँ, कुनै नेतालाई नराम्रो भनौँ, खुल्याम मलाई गोली हालेर मारिदिने त
अब एउटा जेनजी होइन, हजुरको हेर्नु न, एउटा जेनजी जसलाई चाहिँ होइन उसलाई रिस उठिरहेको छ, कति एउटा आक्रोश छ होइन, भ्रष्टाचार विरुद्ध उनले बोल्दाखेरि होइन उनीहरूलाई कति फ्रस्ट्रेसन छ, नेताहरूले कति ठगेन, कति खाए, कति रगत चुसिरहेको छन्, मच्छेड बनेर रगत चुसिरहेको छन् हो।
फ्रस्ट्रेसन। हजुर,
उनीहरूले त्यो गर्दाखेरि उनीहरूको घर जलायो भन्नेवाला त्यस्तो त्यस्तो भिडियोहरू हो। सिंहदरबार जलाउनु नहुने ठाउँ हो, त्यो गलत हो, त्यो
त्यो त गलत भयो
त्यो
गलत हो। उसलाई कारबाही नगर म भन्दिनँ, उसलाई कारबाही गर्नुपर्छ
होइन। गलत गर्ने मान्छेलाई कारवाही पनि
कारवाही
हो, उसलाई हो
गर्नुपर्छ।
चाहिँ हुन्छ। हजुर हजुर
कारबाही गर्नुपर्छ, हामी त्यसमा डिनाइ गर्दैनौँ हो, जलाउनेलाई हो
सिंहदरबार जलाउनेलाई, अदालत जलाउनेलाई,
हजुर
तिनीहरूलाई कारबाही हुनुपर्छ, हामी त्यसमा डिनाइ गर्दैनौँ
राष्ट्रपति भवन जलाउनेलाई होइन।
हजुर हजुर
हो। तर नेताको घर जलाउनमा नि मान्छेलाई एउटा थियो होला, रिस थियो होला, उनीहरूलाई कति कुराको त्यो पेनहरू बोकेर हिँड्नु भएको थियो होला होइन, उहाँहरूलाई चाहिँ समातेर हाल भन्ने पनि आइसक्यो होइन।
हजुर
तर जसले चाहिँ सिधै बन्दुक लिएर घुँडाभन्दा मुनि पनि होइन कि घुँडाभन्दा माथि सिधै छातीमा टाउकोमा ताकेर हानेको छ, उहाँहरूलाई
त्यसो जेनजी पुस्ता तयार छ, सिंहदरबार जलाउनेलाई कारवाही गर्नै पर्छ।
हजुर, एक गर्नुपर्छ।
गर्नुपर्छ। त्यसमा त नो दुई मत छैन, दुई मत छैन, दुई मत छैन।
त्यसमा तपाईँहरूको चाहिँ कन्डिसन छैन, शर्त छैन,
सिंहदरबार अदालत जलाउनेको लागि कारबाही हुनैपर्छ, त्यसमा हाम्रो दुई मत छैन।
जोसुकै होस्।
जोसुकै होस्, जोसुकै होस्,
हजुर हजुर,
तपाईँको मत पनि त्यही हो, भन्नुहोस्,
त्यसमा मेरो परिवार परोस्, मेरो साथीभाइ परोस्, त्यो फरक
हो।
जोसुकै होस्।
परोस्।
पर्दैन, पर्दैन हो।
हजुर,
त्यो त हामीले पहिल्यै त्यो अब हामीले त सोसियल मिडियाबाट नि भनेको हो नि त, सिंहदरबारहरू नजलाऊ, यता नजलाऊ, उता नजलाऊ। त्यसमा यो त हाम्रो पिस प्रोटेक्ट हो नि त।
पहिलादेखि नै पिस प्रोटेस्ट गर्नुपर्छ भनेर हामीले स्टार्ट गरेको हो।
यहाँ त लाइक अर्को मान्छेले आएर इन्टरफियर गरिरहेको छ क्या।
हजुर, घुसपेट गरेको भनौँ न।
इन्टरफेयर गरेको छन्
जेनजी मात्र छ चाहिँ म भन्दिनँ, त्यहाँ अरू पनि छ,
अरू घुसपेट भएको छ,
धेरै छ, धेरै
हजुर,
घुसपेट छ,
छ, घुसपेट त धेरै छ। सायद 8 तारिकको दिनमा नहोला, तर 9 तारिकमा त धेरैजना झर्नु भएको छ।
धेरै नै छ,
दोषीलाई कारवाही हुनैपर्छ।
हुनुपर्छ,
पर्छ
हुनैपर्छ, हुनुपर्छ
हुनैपर्छ। हर हर के अरे हर हुन्छ नि हजुरको चाहिँ नराम्रो काम गरेको व्यक्तिहरू जो जो जस्तै यो के अरे सिंहदरबार जलाउनेदेखि लिएर गोली हान्ने
कानुनको अगेन्स्ट। हजुर
सबै
हजुर, पर्छ,
सबैलाई कारबाही हुनैपर्छ र चाँडोभन्दा चाँडो कारबाही हुनुपर्छ,
हुन्छ।
न्यायिक आयोग बनेको छ नि त, जाँच आयोगले एक्सन लिएर कारवाही गर्नु पर्यो,
कारबाही गर्नु पर्यो।
हजुर हजुर, सब।
छानबिन गर्नु पर्यो। गौरीबहादुर कार्कीको आयोगले चुप
हजुर
हजुर हजुर
लाएर बस्न मिल्दैन, त्यही होइन सबैको मत।
हजुर हजुर
हो
हजुर।
हजुर,
त्यसमा अब जेनजी पनि अलिकति इन्क्लुड गराएर त्यसमा पनि फेरि घुसपेट हुने त चान्सेस हुन्छ नि त होइन। जेनजी पनि इन्क्लुड भएपछि प्रत्यक्ष रूपमा सबैजनाले देख्न सक्यो।
हो। र यो जति डिले हुँदै जान्छ नि, यो एक्सन लिने कुरामा जति डिले हुँदै जान्छ, जस्तै सिंहदरबार जलाउनेहरूलाई अलिकति पछि खोज्छु भन्दा पनि खासै फरक पर्दैन, तर हत्याराहरूलाई छिटो खोज्नुपर्ने समय छ होइन।
हजुर
फेरि अझै पनि अरू जेनजीहरू मरे, यिनीहरू शहीद भए भन्ने सुन्न नपरोस्। हामी आन्दोलनमा फेरि यो जति डिले हुन्छ हामी आन्दोलनमा फेरि आउनेतिर नै हुन्छौँ
हजुर
तपाईँ आन्दोलनलाई फेरि पनि तयार।
तयार।
हजुर
हाम्रो
जेनजी पुस्ता
हजुर
76 जनाले जुन आफ्नो रगत बगाउनु भएको छ, शहीद हुनुभएको छ, उहाँहरूको रगतलाई यत्तिकै खेर जान त दिन भएन नि। तुरुन्तै हामी आउने भनेको होइन कि, तर जति डिले गर्नुहुन्छ माग पुरा भन्दा
माग पुरा भएन भने
हजुर हजुर
पनि जति यो के अरे यो के अरे हजुरको यो हत्याराहरूलाई चाहिँ जति छिटो कारवाही भएन नि त्यति त्यो भयो भने चाहिँ हामी फेरि सडकमा उत्रिन तयार छौँ,
फेरि सडकमा आउनु,
हजुर
उत्रिन तयार छौँ। हामी तिहारपछि नै उत्रिन पनि सक्छौँ,
सरकार गम्भीर हुनु पर्यो,
हजुर
हामी तिहारपछि नै उत्रिन पनि सक्छौँ।
समस्याको समाधान गर्नेतिर लागौँ,
गर्नु पर्यो,
हजुर
सबै एक भएर लागौँ है।
गर्नु पर्यो। हजुर हजुर
हजुर
जेनजी पुस्तालाई मेरो आग्रह छ,
हजुर,
हजुर हजुर
देश बनाऊ, अब
बनाऊ,
हजुर
भ्रष्टाचारलाई कारबाही गरौँ,
कारबाही गरौँ,
हजुर
सुशासन दिउँ, हामी सबै पारदर्शी बनौँ।
हजुर, पारदर्शी बनाऊ।
हजुर
सिम्प्लिसिटी चाहियो क्या
ओ
हजुर हजुर
जीवनमा, मान्छेको
हो हजुर,
हजुर
सरल जीवन बिताउनु पर्यो,
पर्यो।
त्यही
तामझाम होइन।
हजुर,
गरी खान दिनु पऱ्यो हामीलाई। अब एक हिसाबले चाहिँ कस्तो थियो भने चाहिँ हजुर, अनि एक हिसाबले चाहिँ कस्तो थियो भने चाहिँ एकजना मान्छेले चाहिँ अब प्राउडली भन्नुभएको छ, अब जेनजीलाई चाहिँ घरबाट निकालिदियो भने चाहिँ मागेर खानुपर्ने स्थिति छ भनेर भन्नुभएको थियो कि उहाँले।
नेपालमा अब सजिलोसँग हो यो कुरा चाहिँ
सो म के भन्न चाहन्छु भने चाहिँ अब आजको दिनमा म घर गएर बाबासँग लड्यो भने हो म मान्छु मलाई घरबाट निकालिदियो भने मैले मागेरै खानुपर्ने स्थिति आउँछ।
गरी खाउँ क्या, काम गरौँ,
हजुर हजुर
काम गर्नु
मिहिनेत गरौँ, दुःख गरौँ, इमान्दार बनौँ,
हजुर, केही ट्रेनिङ दिनु पऱ्यो हामीलाई, भोकेसनल ट्रेनिङ प्रोभाइड गर्नु पऱ्यो। हजुर
हो
हजुर
आजको आवश्यकता।
आजको आवश्यकता।
हजुर हजुर
अनि देशले पनि अपर्च्युनिटी चाहिँ दिन पर्यो, नेपाल छोडेर बाहिर अरूको देश जान परेन।
युवाहरूलाई विदेश जाने होइन, स्वदेशमै
युवा हो
सोधेँ
रोजगारी दिने।
स्वदेशमै केही रोजगार दिनु पर्यो, किनभने हामीले अझै पनि देखेको छौँ ब्याचलर्स पास आउट हुनुभएको कति हाम्रो साथीभाइहरू भनौँ, दिदी दाजुभाइ भनौँ होइन, उहाँहरू चाहिँ ब्याचलर्स डिग्री हातमा हुँदा पनि होइन
काम नपाएर।
कहाँ
बेरोजगार भएर बस्नु परेको अवस्था छ नेपालमा। यत्तिकै मान्छे बाहिर जानलाई मनले रहर लागेर होइन, बाध्यताले हो।
Thank you so much.
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।